नमस्कार, नेपाली तालिम युट्युब च्यानलको तर्फबाट यहाँहरू सबैलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी पारिश्रमिक आयकर अथवा रोजगारीको आयमा लाग्ने आयकर सम्बन्धी निरन्तर सोधिने केही प्रश्नहरू तथा जिज्ञासाहरू के के हुन सक्छन् र त्यसका उत्तरहरू के के हुन सक्छन्, म त्यसको बारेमा जानकारी लिएर आएको छु। यदि तपाईँले नेपाली तालिम अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यो रातो सब्सक्राइब अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि यो बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसले गर्दा हामी दिँदै आएका तालिमका अपडेटहरू आफ्नो इमेलसम्म प्राप्त गर्न सक्नुहुनेछ। अब जाउँ आजको श्रृङ्खलातर्फ। पारिश्रमिक आयकर अथवा रोजगारीको आयकरमा लाग्ने कर सम्बन्धी विभिन्न क्वेसनहरू या सोध्ने नर्मल्ली जिज्ञासाहरू चाहिँ के के हुन्छन् त र हामी त्यसको बारेमा छलफल गर्नेछौँ। प्राय नर्मली सोध्ने चाहिँ रोजगारीको आयमा चाहिँ कुन कुन आयहरू समावेश हुन्छन्, त्यस्तै कति ट्याक्स तिर्नुपर्छ, कति कर तिर्नुपर्छ र कहिले बुझाउनुपर्छ र कर कहाँ बुझाउने, त्यस्ता धेरै क्वेसनहरू आउँछन् र हामी करिब 9-10 वटा क्वेसनहरू छन्, वान बाई वान त्यसको बारेमा हामी छलफल गरौँ। सुरुवातमा छ रोजगारीको आयमा कुन कुन आय समावेश हुन्छन् भनेर। रोजगारीको आय भन्नाले इन्कम फ्रम इम्प्लोइमेन्ट भनिन्छ र रोजगारीको आयमा के के समावेश हुन्छन् त भने त नर्मल्ली हामीले तलबमा ट्याक्स लाग्छ भन्ने गरिन्छ, तर कुनै पनि रोजगारदाताको संस्थामा हामीले काम गरेपछि त्यहाँ रोजगारीसँग सम्बन्धित जस्तो ज्याला, तलब, बिदा बापतको रकम, अतिरिक्त समय भत्ता, शुल्क, कमिसन, पुरस्कार, उपहार, बोनस, महँगी भत्ता, जीवन निर्वाह खर्च, भाडा, मनोरञ्जन, यातायात भत्ता, शैक्षिक भत्ता, समायोजन भत्ता, व्यक्तिगत सुविधाहरू दिने छुट्टै भत्ता, त्यस्तै जस्तो कसैलाई खाजा सबैलाई समान रूपमा खाजा दियो भने चाहिँ त्यो ट्याक्सेबल हुँदैन र यदि तपाईँ अफिसर हुनुहुन्छ तपाईँलाई चाहिँ फरक किसिमको खाजा र अरूलाई चाहिँ फरक किसिमको खाजा दियो भने तपाईँको चाहिँ ट्याक्सेबल हुन्छ। या खाजा स्वरूप तपाईँलाई महिना प्रत्येक दिन चाहिँ 100-100 रुपियाँ दिन्छ भने त्यो पनि ट्याक्सेबल हुन्छ। त्यस्तै अन्य कुराहरू, अन्य भुक्तानीहरू जस्तो अलाउन्सेसहरू, त्यस्तै प्रोभिडेन्ट फन्डको लागि तपाईँले 10% तपाईँको अफिसले तपाईँलाई दिन्छ, त्यस्तै सिआइटीमा जम्मा गरिदिनको लागि अफिसले दिन्छ र रिटायरमेन्ट फन्ड अरू अरू कोषहरूको लागि तपाईँलाई सुविधा दिन्छ र जे जति कुराहरू छन्, जे जति इन्कमहरू छन् कहीँ काम गर्दाखेरि तपाईँले पाउनुहुने त्यो सबै चाहिँ रोजगारीको आयमा समावेश गरिन्छ। त्यस्तै दोस्रो नम्बरमा छ रोजगारीको आय। रोजगारीको आय कति भएमा कर तिर्नुपर्छ भनेर। यहाँ रोजगारीको आयमा चाहिँ कति भएमा कर तिर्नुपर्छ भन्दा 2000 आर्थिक ऐन 2066 चाहिँ तपाईँले 1 रुपियाँ कमाए पनि त्यसको ट्याक्स तिर्नुपर्छ। त्यहाँभन्दा पहिला चाहिँ केही एक्जेम्सन थियो र अहिले आर्थिक ऐन 2066 डिरेक्ट गरे अनुसार हाम्रो 2074-75 फाइनेन्सियल इयरमा आर्थिक वर्षमा दाम्पत्य या व्यक्तिगत दुई किसिमले व्यक्ति वा दम्पति र व्यक्तिको लागि चाहिँ सिङ्गल इन्डिभिजुअलको लागि 3,50,000मा 1% लाग्छ। त्यस्तै त्यहाँभन्दा सेकेन्ड स्ल्याब 3,50,000देखि 4,50,000सम्म 15% लाग्छ। त्यहाँभन्दा माथि 25 लाखसम्म 25% लाग्छ। त्यसपछि 25 लाखभन्दा माथि जति पनि कमाउनुहुन्छ 35% लाग्छ। यो चाहिँ इन्डिभिजुअलको हकमा भयो भने म्यारिडको हकमा र तपाईँ यदि वैवाहिक हुनुहुन्छ या दम्पति भन्छ यसमा चाहिँ, र दम्पति व्यक्ति गरेर तपाईँ ट्याक्स क्यालकुलेसन गर्नुहुन्छ भने तपाईँलाई चाहिँ 4 लाख रुपियाँमा सोसल सर्भिस ट्याक्स भनेर 1% लाग्छ। सुरुवातको 1% भनेको सोसल सर्भिस ट्याक्स हो। त्यसपछि 4 लाखदेखि 5 लाख नेक्स्ट 1 लाख सेकेन्ड स्ल्याबमा चाहिँ first slab, second slab, third slab यसरी भनिन्छ र फर्स्ट स्ल्याब भनेको सोसल सर्भिस ट्याक्स जुनमा चाहिँ इन्डिभिजुअलमा 3,50,000मा 1%, त्यस्तै म्यारिडको लागि 4 लाखमा 1% लाग्छ। त्यसपछि 4 लाखदेखि 5 लाख 1 लाख त्यो बिचको 1 लाखमा 15% लाग्छ। त्यहाँभन्दा माथि 25 लाखसम्म 25% लाग्छ। त्यहाँभन्दा माथि जति कमाउनु भयो भने 35% लाग्छ। यो चाहिँ ट्याक्स को रेटहरू भयो। ट्याक्स रेट चाहिँ ट्याक्स लायबिलिटी यसरी क्यालकुलेट गरिन्छ, यसरी ट्याक्स लाग्छ। र कर कहिले तिर्नुपर्छ त भन्दा अब अर्को प्रश्नमा चाहिँ कर हामीले कहिले तिर्नुपर्छ भन्ने प्रश्न आउन सक्छ। र कर कहिले तिर्ने भन्दा तपाईँले जति बेला तपाईँलाई पेमेन्ट हुन्छ, जस्तो कुनै पनि संस्थामा काम गर्नुहुन्छ भने त्यो संस्थाले तपाईँलाई जब तपाईँको स्यालेरी 20,000 हो भने मन्थली तपाईँको ट्याक्स 1,500 रुपियाँ छ भने त्यो 1,500 घटाएर त्यही संस्थाले 1500 घटाइदिन्छ र त्यो संस्थाले जस्तो हामी वैशाखमा हामी ट्याक्स वैशाखको तलब लिँदाखेरि तपाईँले वैशाखमा तपाईँले तिर्नुपर्ने ट्याक्स लायबिलिटी घटाएर तपाईँलाई नेट स्यालेरी तिर्छ र जुन 1500 तपाईँबाट कलेक्ट गरेको हुन्छ अफिसले त्यो चाहिँ जेठको 25 गतेभित्र तपाईँले आन्तरिक राजस्व कार्यालयमा बुझाइसक्नुपर्ने हुन्छ त्यो संस्थाले। र यो भनेको कर कहिले तिर्नुपर्छ त भन्दा जब तपाईँले पेमेन्ट पाउनुहुन्छ त्यतिखेर नै तपाईँको कर डिडक्ट भएको हुन्छ, त्यतिखेर नै तिर्नुपर्छ। र कर कहाँ बुझाउनुपर्छ र जब तपाईँको ट्याक्स डिडक्ट भइसकेको हुन्छ कर कहाँ बुझाउनुपर्छ भन्दा आन्तरिक राजस्व विभाग भन्छ। आन्तरिक राजस्व विभाग, नेपाल सरकारको आन्तरिक राजस्व विभाग अहिले चाहिँ करदाता सेवा कार्यालय भनेर छ, कसेका भनिन्छ। कसेका फरक फरक संस्थाको फरक फरक एरियाहरू हुनसक्छ। जस्तो काठमाडौँमा पनि धेरैवटा करदाता सेवा कार्यालय छन् र काठमाडौँ बाहिर पनि आन्तरिक राजस्व विभागको विभिन्न ठाउँमा विभिन्न जिल्लामा त्यसको ब्रान्चहरू छ र त्यहाँ तपाईँले कर बुझाउनु पर्ने हुन्छ र तपाईँको पेन अनुसार तपाईँको एरिया तोकेको हुन्छ। र कसैको काठमाडौँमा चाहिँ कुनै चाहिँ लाजिमपाट छ, त्यस्तै कुनै चाहिँ ललितपुर छ, त्यस्तै कुनै भक्तपुर छ, यसरी ठाउँ विभिन्न ठाउँहरू छुट्याएको हुन्छ। त्यहाँ गएर तपाईँले कर बुझाउनुपर्छ। कर बुझाइसकेपछि पेमेन्ट गरिसकेपछि त्यो भाउचरलाई तपाईँले अनलाइनमा ETDS भर्नुपर्छ र ETDS भरिसकेपछि ETDS verify गर्नुपर्ने हुन्छ र ETDS verify गरिसकेपछि बल्ल त्यो चाहिँ कर बुझाउने प्रक्रिया पुरा हुन्छ। र अर्को छ करको गणना कसले गर्छ भन्दा करको गणना तपाईँ कुनै पनि संस्थामा काम गर्नुहुन्छ भने त्यहाँ अकाउन्टेन्ट हुन्छ, त्यहाँ हिसाब राख्ने लेखा अधिकृत हुन्छ या लेखा राख्ने अधिकारी हुन्छ। त्यो लेखा राख्ने अधिकारीले तपाईँको ट्याक्स यति भयो, नेपाल सरकारको नियम अनुसार र करको रेट अनुसार तपाईँले कमाउनेलाई एसेसमेन्ट गरेर तपाईँले पाउने छुटहरू क्यालकुलेट गरेर तपाईँले एनुअलीमा यति ट्याक्स दिनुपर्छ भनेर त्यसलाई मन्थली ब्रेकडाउन गरेर तपाईँले एभ्री मन्थ तपाईँले पाउने स्यालेरीबाट त्यो ट्याक्स घटाएर उसले आफ्नो संस्थामा राख्छ र त्यो निश्चित टाइमपछि उसले चाहिँ तुरुन्त आन्तरिक राजस्व विभागमा जम्मा गरिदिन्छ। र करको गणना चाहिँ तपाईँ जुन संस्थामा काम गर्नुहुन्छ त्यहाँको लेखा अधिकृतले गर्छ। त्यसपछि कर तिर्न दर्ता गर्नुपर्छ या पर्दैन? पहिला पहिला चाहिँ पर्दैन। अहिले चाहिँ हामीले आन्तरिक राजस्व विभाग कार्यालयले अनिवार्य रूपमा प्यान सर्टिफिकेट लिनुपर्छ भनेको छ भनेर भनिएको छ र मैले पनि प्यान सर्टिफिकेट लिएको छु। र ETDS गर्ने बेलामा विदाउट प्यान गर्न सकिँदैन। र मैले अगाडि ब्याक जान्छु, करको गणना कसले गर्छ भन्नेमा चाहिँ करको फेरि एकपटक यसलाई चाहिँ म करको गणनाको लागि अझै डिटेल रूपमा एउटा स्यालेरी सिट जस्तै बनाएर ट्याक्स क्यालकुलेसन सिट बनाएर अर्को एपिसोडमा तपाईँलाई भन्नेवाला छु। र यहाँ चाहिँ के के तपाईँले छुट पाउनुहुन्छ सबै क्यालकुलेसन गरेर चाहिँ अकाउन्टेन्टले करको गणना गरेर तपाईँलाई दिन्छ। र कर तिर्दा दर्ता गर्नुपर्छ, डेफिनेटली पर्छ। अहिलेको उसमा चाहिँ जति तपाईँले कर तिर्नुहुन्छ त्यसको तपाईँ यदि प्यान लिनुभयो भने त्यो प्यानमा गएर तपाईँले कुन व्यक्तिले कति कर तिरेको थाहा हुन्छ र अनिवार्य रूपमा प्यान दर्ता गर्नुपर्छ। र यदि प्यान लिएन भने जरिवाना लिने व्यवस्था समेत छ अहिले चाहिँ। र यहाँ त्यस्तो कर तिरेको निस्सा प्रमाण के हुन्छ या कर तिरिसकेपछि तपाईँसँग प्रमाण के छ? तपाईँले जब तपाईँको स्यालेरी लिनुहुन्छ, तपाईँको स्यालेरी लिँदाखेरि तपाईँले स्यालेरी लिँदाखेरि ट्याक्स डिडक्ट गरेर दिन्छ र सो संस्थाले कर आन्तरिक राजस्व विभागमा जम्मा गरिदिन्छ। जम्मा गरिसकेपछि उसले तपाईँको ETDS, तपाईँले प्यान नम्बर पनि दिनुपर्ने हुन्छ संस्थालाई र प्यान नम्बर दिइसकेपछि तपाईँको प्यानमा उसले चाहिँ भेरिफाई गरिदिन्छ कति अमाउन्ट तपाईँ बापत डिडक्सन गरेको हो र त्यो बुझाएको बुझाएन र त्यो बुझाइसकेको प्रमाण आन्तरिक राजस्व विभागमा गएर उसले ETDS गर्छ र ETDS verify भइसकेपछि तपाईँले त्यही मैले कति कर तिरेँ भनेर तपाईँले आफ्नो संस्थाको अकाउन्टेन्टलाई भन्न सक्नुहुन्छ तपाईँको करको बारेमा। र कर जहाँ तिरे पनि हुन्छ कि निश्चित स्थान हुनुपर्छ? मैले अघि नै भनिसकेँ, कर तपाईँ संस्थामा काम गर्नु भए अनुसार चाहिँ कुन संस्थामा काम गर्नुहुन्छ त्यो संस्थामा त्यो संस्थाको प्यान कहाँ दर्ता भएको छ र त्यो प्यान दर्ता भए अनुसार आन्तरिक राजस्व विभागले विभिन्न एरियाहरू छुट्याइएको हुन्छ। जस्तो लाजिमपाट एरियामा 3 नम्बर क्षेत्र भनेको लाजिमपाट एरिया हो, त्यस्तै पुलचोकमा छ, त्यस्तै बानेश्वरको कसेका कार्यालय छ, यस्तै काठमाडौँ बाहिर पनि विभिन्न कसेका छ र तपाईँको संस्था कुन एरियाभित्र पर्छ त्यहीँ गएर डिपोजिट गर्नुपर्छ, कर बुझाउनुपर्छ। र अर्को छ करको गणना गलत भएमा के गर्ने। जस्तो तपाईँले एक वर्षको कर गणना गरेर महिनामा जस्तो असार साउन भदौ यसरी क्यालकुलेट गरेर तपाईँले जस्तो तपाईँ प्रत्येक मन्थ 2-2 हजार काटेर तपाईँको कर गणना गरिसकेपछि 2-2 हजार काटेको थियो र तपाईँले 3 महिना 4 महिना जस्तो साउन भदौ असोजतिर गएर थाहा भयो कि तपाईँको कर बढी काटेको रहेछ, 1500 हुनुपर्ने अहिले चाहिँ कति 2-2 हजारमा काटेको छ भने नेक्स्ट महिना गएर असोजमा गएर तपाईँले 500-500 मन्थली 3 महिनाको बढी तिरिसक्नु भएको छ भने त्यो त्यहाँ एडजस्ट गर्न मिल्छ। र त्रुटि भएको थाहा पाउन साथ तपाईँले अकाउन्टेन्टलाई भन्नुपर्ने हुन्छ र अकाउन्टेन्टले यदि संस्थाको जसले अकाउन्ट राख्छ उसले पनि त्रुटि हुनसाथ तुरुन्त त्यसलाई एडजस्ट गरेर समायोजन गरेर वर्षको अन्तसम्म चाहिँ त्यसको दाखिला गरिसक्नुपर्ने हुन्छ। र यदि वर्ष कटिसकेको छ र बल्ल थाहा भयो भने तुरुन्त थाहा हुनसाथ त्यो रहेको बाँकी रहेको डिपोजिट गरिसक्नुपर्छ। यदि टाइममा डिपोजिट गरेन, जस्तो वैशाखमा काटेको अमाउन्ट जेठ 25 गतेभित्र डिपोजिट भएन भने तपाईँले डिपोजिट नगरेको जति महिना ढिलो डिपोजिट गर्नुभयो त्यसको 15% को दरले हरेक महिनामा 15% को ब्याज शुद्ध लगाएर तपाईँले जरिवाना तिराउँछ। साथसाथै ETDS गरेन भने 1.5 गरी टोटलमा 16.5% जरिवाना लगाएर आन्तरिक राजस्व कार्यालयले उठाउँछ। तसर्थ कर चाहिँ टाइममै डिपोजिट गर्नुपर्छ। र रोजगारीको आय मात्र हुनेले आय विवरण बुझाउनु पर्छ कि पर्दैन? डेफिनेटली पर्दैन। रोजगारीको आय मात्र हुनेले चाहिँ मात्र एउटा रोजगारदाता छ, जस्तो तपाईँ एउटै संस्थामा मात्र काम गर्नुहुन्छ भने तपाईँले रोजगारीको आयबाट प्राप्त हुने आम्दानी नेट हुन्छ, अलरेडी तपाईँले ट्याक्स तिरेर तपाईँले पाउनुभएको हुन्छ, तपाईँले आय विवरण आन्तरिक राजस्व विभाग कार्यालयमा बुझाउनु पर्दैन। यदि तपाईँले डिफ्रेन्ट दुई तीनवटा रोजगारीदाता छन् र त्यहाँबाट काम गर्नुहुन्छ भने तपाईँको आय पनि 35 लाखभन्दा बढी छ या 35% ट्याक्स तिर्नेभन्दा बढी छ भने तपाईँले डेफिनेटली एउटा भन्दा बढी हुनसाथ तपाईँले विवरण आन्तरिक राजस्वमा बुझाउनु पर्छ। र यदि एउटा मात्र रोजगारदाता छ, तपाईँ एउटा संस्थामा मात्र काम गर्नुहुन्छ भने बुझाउनु पर्दैन, तपाईँले छुट्टै आय विवरण बुझाउनु पर्दैन। जस्तो तपाईँले पार्ट टाइम काम गर्नुहुन्छ भने तपाईँले अलरेडी त्यहाँ फाइनल विथ होल्डिङ पेमेन्ट हुन्छ पार्ट टाइमको अमाउन्ट भनेको। र यहाँ टिचरहरू छन्, जस्तै टिचरहरू हुनुहुन्छ, उहाँहरूले काम गरेर जुन पेमेन्ट पाउनुहुन्छ त्यो चाहिँ ट्याक्स घटाएर आइसकेको हुन्छ र त्यसमा फेरि कर तिर्नु पर्दैन। र त्यसपछि रोजगारीको आय बाहेक अन्य आय प्राप्त भएमा के गर्ने? रोजगारीको आय बाहेक अन्य आय प्राप्त भएमा पनि, जस्तो रोजगारीको आय बाहेक अन्य स्रोतहरू के के हुन सक्छन् त? घर बहाल, ब्याज, लाभांश, बैठक भत्ता, पटके स्वरूप, यस्ता विभिन्न ठाउँबाट तपाईँले इन्कम गरिराख्नु भएको छ भने आय विवरण पेश गर्नुपर्छ। हामी 11औं नम्बरमा पुगिसक्यौँ। रोजगारीको आय बाहेक अन्य आय प्राप्त भएमा कर लाग्छ भनेर हामीले भनिसकेका छौँ। त्यस्तै अन्य क्वेसनहरू पनि हुन सक्छन्, जस्तो तपाईँले निवृत्ति भरण, प्रोभिडेन्ट फन्डहरू पाउनुभयो भने त्यसमा ट्याक्स लाग्छ कि लाग्दैन? मैले त्यो चाहिँ नम्बरिङ गरेको छैन। यदि त्यस्तो छ भने प्रोभिडेन्ट फन्डहरूमा डेफिनेटली ट्याक्स लाग्छ र सञ्चय कोषमा यदि जम्मा गरेको रकम पनि 5 लाखभन्दा बढी भयो भने सञ्चय कोषले फेरि 5 लाखदेखि 6 लाख पुग्न साथ 5%, जस्तो 1 लाखमा 5%, 5,000 घटाएर दिन्छ, जस्तो 7 लाख भयो भने 10,000 घटाउँछ, 5 लाखसम्म छुट पाउनुहुन्छ र 6 लाख पुग्न साथ 5 लाखभन्दा माथि पुग्न साथ 5% ट्याक्स लाग्छ 5 लाखभन्दा माथि पुगेको अमाउन्टमा। र त्यस्तै औषधि उपचारमा खर्च भएको पनि मैले हिजो देखाइसकेको थिएँ, 15%मा तपाईँले त्यसमा घटाउन पाउनुहुन्छ र 15% घटाइसकेपछि पनि त्यसको 750 मात्र ट्याक्सबाट घटाउन पाउनुहुन्छ। त्यस्तै सवारी साधनहरू तपाईँलाई दियो भने त्यसमा ट्याक्स लाग्छ कि लाग्दैन? त्यसमा पनि ट्याक्स लाग्छ। त्यस्तै रोजगारीले घर बहाल यदि तपाईँको रेन्ट तिरिदिन्छ भने त्यसमा रेन्टको संस्थाले यदि तपाईँलाई रेन्ट तिरिदिन्छ भने त्यो रेन्टको ट्याक्स लाग्छ कि लाग्दैन भन्नाले डेफिनेटली लाग्छ। त्यो पनि ट्याक्स क्यालकुलेसन गर्दाखेरि एडजस्ट गरेर ट्याक्सेबल इन्कम देखाउनुपर्छ। आजको श्रृङ्खलामा हामी यति नै गर्दछौँ र केही त्यस्ता तपाईँहरूलाई अझै खुल्दुली लागेका कुराहरू छन् भने यस भिडियोको तल कमेन्टमा लेखिदिनु होला, म अवश्य पनि सल्भ गर्ने प्रयास गर्नेछु भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।